हामीलाई राजनीतिमा आउनु रहर थिएन, बाध्यता हो।
हाम्रो चाहिँ साइन्सको हब, यसलाई बुटवल एजुकेसनको हब र तिलोत्तमालाई आइटीको हबको रूपमा हामीले विकास गर्ने जुन खाका बनाएका छौँ त्यो हुनैपर्छ। मै बन्नु परेन तर मेरो देश बन्नै पर्छ भन्ने भावना हो।
नेपालमा मान्छेले भन्थे बन्दैन बन्दैन केही हुँदैन, त्यस्तो बेलामा हामीले रकेट बनाएर देखाएको। हाम्रो यहाँका डाक्टरहरू सबैजना विदेश जान्छु भनेर बसेका छन्, यहाँका इन्जिनियरहरू हालत त्यस्तै छ। त्यही भएर परिवर्तन आवश्यक छ।
यो देशमा हामी कम्प्लेन गर्न आएको होइन, हामी कम्प्लेन गर्न आएको हो। हामी कसैलाई गाली गर्न आएको होइन, हामी यो देशलाई ताली बजाउन लायक बनाउन आएको हो। अर्को भने गगन दाई, तपाईँले पनि भ्यार भ्यार धेरै कुरा गर्नुभयो, एउटा जाबो बाख्रा फार्म त राम्ररी चलाउन सक्नु भएन, के ठुलो कुरा गर्नुहुन्छ र देश कसरी चलाउनुहुन्छ तपाईँले?
अहिले भन्नुपर्दाखेरि तपाईँहरूलाई सर्टकटमा भन्नुपर्दाखेरि हामीलाई राजनीतिमा आउनु रहर थिएन, बाध्यता हो। म लुम्बिनी मेडिकल कलेजमा एमबिबिएस पढेर टिचिङबाट मास्टर गर्दै एमडी गर्दै गर्दा सबै कुरा गर्दै गर्दा
यो देशको चरम व्यथिति,
यो देशमा जुन निराशा, म एउटा मनको डाक्टर भएको हुनाले बिहान एकजना भाइ आउँछ, दाइ मेरो जागिर भएन, मलाई यस्तो गाह्रो भयो होइन, बाँच्नै मन नलाग्ने, के गर्ने होला भन्छ। त्यसपछि एकछिनपछि एउटा आमा आउनुहुन्छ, मेरो छोरा अमेरिका छ, मेरो छोरा अस्ट्रेलिया छ, मेरो यो छ, मलाई बाँच्ने कोही सहारा भएन बाबु, मलाई एउटा मर्ने दबाई दिनुहोस् भन्नुहुन्छ। एकछिनपछि एकजना अर्को एउटा व्यक्ति आउँछ, मलाई यति ऋण लायो, मलाई यति ऋण लायो, म यहाँ गर्छु त्यो गर्छु होइन, मलाई केही गर्न सकिनँ, म मर्न चाहन्छु भन्ने खालको कुराहरू गर्नुहुन्छ। एकजना किसान आउनुहुन्छ, मेरो उत्पादन कसैले किनिदिएन भन्नुहुन्छ। सबैका पीडा सायद नेपालको प्रधानमन्त्री कार्यालयको गुनासो विभागमा त्यति धेरै गुनासो हुँदैन जति हाम्रो चाहिँ जुन हाम्रो अफिसमा हस्पिटलमा बसेर त्यो मनका पीडाहरू सुन्दै गर्दाखेरि आज निद्रा लागेन, भोलि निद्रा लागेन, छटपटी भयो, मुटु दुख्यो, तडपन भयो, अनेक कुराहरू अनेक पीडाहरू सुन्दै गर्दाखेरि र गाउँ गाउँमा पुगेर अहिलेसम्म हामीले 16,40,000 जनाभन्दा धेरैको निःशुल्क उपचार गर्दै गर्दा हामी हुम्लामा पुग्दा, हामी जुम्लामा पुग्दा, हामी दार्चुलामा पुग्दा, हामी भनौँ डडेलधुरामा पुग्दा, हामी जाजरकोटमा पुग्दा त्यहाँको पीडाहरू, त्यहाँका गाउँहरू रित्तिँदै गएको अवस्था, त्यहाँका ठाउँहरू रित्तिँदै गएको अवस्था, यो सबै कुरा हेर्दै गर्दाखेरि दिनमा हरेक दिन 20 जनाले आत्महत्या गरेको हेर्दै गर्दा, हरेक दिन 400 जनाले आत्महत्याको प्रयास गरेको हेर्दै गर्दा, हरेक वर्षमा 1200 भन्दा धेरै बलात्कारका केसहरू र लगभग भनौँ न धेरै नै त्यसको 20 गुणा बढी बलात्कार प्रयासहरू हेर्दै गर्दा, हरेक महिना भनौँ न एउटा लाखौँको हिसाबले कोही नेपालबाट मात्रै 50-60 हजार विदेश जाँदै गर्दा, इन्डियाकोबाट त्यति नै विदेश जाँदै गर्दाखेरि हरेक दिन 3 देखि 4वटा लासहरू आफ्नै अस्पतालमा आएर त्यो लासहरूको पोस्टमर्टम गर्नु पर्दाखेरि जुन पीडाहरू छ त्यो पीडाहरू सबै कुरा देख्न नसकिसके पछाडि सो एउटा हिमाल जस्तो हिरा, पहाड जस्तो भनौँ न एउटा सुन जस्तो हाम्रो तराई, हाम्रो पहाड, हाम्रो साँच्चीकै संसारको सबभन्दा माथिको देश, संसारको सबभन्दा पहिलो ज्ञान लेखिएको देश, संसारको पहिलो इतिहास लेखिएको देश, संसारमा सबभन्दा पहिला सभ्यता सुरुवात भएको देश, संसारमा सबभन्दा पहिला यन्त्र तन्त्र मन्त्र सुरुवात भएको सबै कुरा भएको देश हाम्रो यो हालतमा पुगेको देख्दाखेरि हामी हेरेर बस्न सकेनौँ। एउटा पवित्र भूमि अर्घाखाँचीमा जन्मिएर यही ठाउँमा हुर्केर, यही ठाउँमा पढेर, यही ठाउँमा बिरामीको सेवा गरेर, यही ठाउँमा सबै कुराहरू गरेर आज यो ठाउँसम्म आइपुग्दाखेरि हामी यो अवस्थामा पुगेका छौँ। देश अघिल्लो पुस्ताले नबनाउनु भनेको हाम्रो पुस्ताको लागि ठुलो चुनौती हो, सँगै ठुलो अवसर पनि हो। एउटा ठुलो अवसर पाएको छ हाम्रो पुस्ताले। देश डुबेको थियो, भ्रष्टाचारै भ्रष्टाचार थियो, एकदम सबैतिर खरानी भइसकेको थियो, खत्तम भएको थियो। टक्क युवाहरूले विद्रोह गरे, टक्क नेपालीहरू मिले, नेपालीहरू नेपाली भए, देशलाई माया गरे, आफ्नो पनलाई माया गरे, संस्कार संस्कृति भाषा वेशभूषा सबैलाई माया गरे र कस्तो देशलाई कस्तो बनाइदिए भन्ने होस् भन्ने मात्र चाहना हो। नेपालमा मान्छेले भन्थे बन्दैन बन्दैन केही हुँदैन, त्यस्तो बेलामा हामीले रकेट बनाएर देखाएको। नेपालको पहिलो रकेट हामीले 2019मा धनुषाको धारापानी भन्ने ठाउँमा गएर लन्च गरेको। हामीले नेपालमा मलै पाइएन पाइएन भन्थे, हामीले आजभन्दा 8 वर्ष अगाडि काठमाडौँमा मल बनाएर नेपाल मात्र होइन, हामीलाई नेपालले लाइसेन्स नदिएर आज इन्डियाबाट लाइसेन्स लिएर हामीले इन्डिया, पाकिस्तान र बङ्गलादेशमा अहिले हामीले मल पुऱ्याइरहेको छौँ। चिन्ता नगर्नु, हाम्रो यही सैन्य मैदानमा फ्याक्ट्री छ, यही काठमाडौँमा, यही परासीमा फ्याक्ट्री छ। हामी नेपालभरि संसारभरि पुर्याउन सक्छौँ। नेपालमा केही हुँदैन केही हुँदैन भन्थे, हामीले सोलर स्कुटर चलाएर देखाएको, नेपालको सेटेलाइटहरू बनाएर देखाएको, पानीले गाडी चलाएर देखाएको, नेपालमा धेरै कुराहरू गरेर देखाएको। परिवर्तन हुँदैन हुँदैन, अस्ति काठमाडौँमा मेयर हुँदैन भन्दै थिए, हामीले बनाएर हामीले ल्याएर देखाएको। विद्रोह हुँदैन, 5 वर्ष कुर्नुपर्छ, नेपाल जस्तो देश डिभाइडेड छ, लखेट्न सकिन्न सकिन्न भन्थे, तर हामीले लखेटेर विद्रोह गरेर देखाएको हो। नेपालमा स्वास्थ्यमा हामीले निःशुल्क गर्न सकिँदैन सकिँदैन केही गर्न सकिँदैन भन्दै थिए, हामीले कोरोना कालदेखि पशुपतिनाथमा बसेर हरेक दिन हामीले अहिले पनि दिनमा 200 जनाभन्दा धेरैलाई फ्रीमा उपचार गरेर देखाएको, अहिले पनि भोकालाई भोजन प्यासीलाई पानी रोगीलाई उपचार भनेर देखाइरहेका छौँ।
नेपालमा केही हुँदैन केही हुँदैन भन्दै थिए, नेपालमा सबै कुरा सम्भव छ। नेपालको पानी, नेपालको खानी, नेपालको जल, नेपालको जङ्गल, नेपालको जडीबुटी सदुपयोग गरेर सबै नेपालीलाई नेपालमै रोजगार दिन सकिन्छ, सबै नेपालीहरूलाई यही ठाउँमा राख्न सकिन्छ भनेर आत्मविश्वासका साथ पाल्पामा हामीले रातो च्याउ फलाएर संसारभरि हामीले अमेरिकासम्म त्यहाँको च्याउहरू पठाएकै हो। पाल्पाकै तिनाउ गाउँपालिकामा हामीले त्यहाँका महिलाहरूलाई जम्मा गरेर तालिम दिएर त्यहाँनिर गरेकै हो। पाल्पाकै रामपुरमा हामीले त्यहाँका सम्पूर्ण उत्पादनहरूलाई बजार व्यवस्थापन गर्ने कार्यालय बनाएकै हो। अर्घाखाँचीमा 1000 रोपनी जग्गा लिएर त्यसलाई सदुपयोग गरेर 25,000 कफी खेती रोपेकै हो। गुल्मीमा अहिले हामीले 1 लाखभन्दा धेरै बिरुवा रोप्दैछौँ। अब रूपन्देहीमा यो क्षेत्रमा के गरिस् भन्नुहुन्छ भने म जन्मेको, म पढेको, म जन्मेको अर्घाखाँची, मैले पढेको, मैले हुर्केको यही रूपन्देही, यही सैना महिनामा हो, यही सैना महिनाको मेमोरी स्कुलमा पढेँ, यही बुटवलको तिनै स्कुलमा पढेको हो। त्यसपछि पनि के गरिस् भन्नुहुन्छ भने यहाँका सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई शिविर गरेर जे सक्नुहुन्छ त्यो प्रयासमा हामी त्यो लागेकै हो। नेपाल बुटवलमा केही नहुँदाखेरि 12 वर्षमा हावाहुरी हुँदाखेरि हामी बुटवलका सम्पूर्ण टिमहरू मिलेर यहाँको एमआरआर, एनबिआर, दारीग्याङ सबै मिलेर 12 वर्ष गएर 4 दिनसम्म शिविर गरेर त्यहाँ गएर र सेवा गरेकै हो। हिजो महोत्तरीमा बाढी आउँदा हामी पुगेकै हो, हिजो भूकम्प आउँदा हामी पुगेकै हो, हिजो बझाङमा भूकम्प जाँदा हामी त्यहाँ गएर सेवा गरेकै हो, हुम्लामा आगो लागि हुँदाखेरि हामी त्यहाँ गएर सेवा गरेको हो। हाम्रो बझाङमा भनौँ न जाजरकोटमा भूकम्प जाँदा सबभन्दा पहिला हामी पुगेकै हो, डोटीमा हाम्रो पहिरो जाँदा हामी पुगेकै हो, मेलम्चीमा बाढी आउँदा हामी पुगेकै हो, नेपालको जुनसुकै ठाउँमा जेसुकै गाह्रो हुँदा पनि हामी पुगेकै हो, पुग्ने पनि छौँ। हाम्रो यहाँका डक्टरहरू सबैजना विदेश जान्छु भनेर बसेका छन्, यहाँका इन्जिनियरहरू हालत त्यस्तै छ, त्यही भएर परिवर्तन आवश्यक छ। अब हाम्रो तिलोत्तमाकै कुरा गर्नु पर्दाखेरि हाई टेन्सनले उति धेरै समस्याहरू पाइरहेको छ, त्यहाँनिर समाधान गर्न त्यहाँका मान्छे लड्दै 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 जाँदाखेरि सानो सानो कुरामा अड्किनु परिरहेको छ। हाम्रो कालिका यस्तो राम्रो हुँदा, हाम्रो कान्ति यस्तो राम्रो हुँदा, सैना महिना नमुना विद्यालय राम्रो हुँदा, हाम्रो तिलोत्तमाको शान्ति स्कुल त्यति राम्रो हुँदा बाँकी स्कुललाई किन हामीले माथि पुर्याउन सकिएको छैन? यहाँ भएका स्वास्थ्य चौकीहरू हेऱ्यो भने अहिले पनि उस्तै हालतमा छन्। यो बुटवलको धागो कारखाना, यो बुटवलको धागो कारखाना आजभन्दा 40 वर्ष अगाडि 2038 सालमा यो बन्दाखेरि 2040 सालमा सुरु हुँदाखेरि यसमा 1200 जना स्टाफ थियो। त्यतिखेर 25 पैसामा एउटा इँटा पाइन्थ्यो, 32 रुपियाँमा एउटा सिमेन्ट पाइन्थ्यो। त्यतिखेर 20 करोडको लगानी, अहिलेको 20 खरबभन्दा धेरै त्यतिको लगानी बनेको यो धागो कारखाना हामी बनाउँछौँ, हामी खोल्छौँ भनेर हामी गएर प्रयास गर्दाखेरि हामीलाई अरू कुरा छोडिदिन्न, हामी यहाँ ल्याएर ओरेर आफ्नै इन्जिनियर ल्याएर हाम्रो निरज सर लगायतको टिमहरू आएर हामीले एउटा मेसिन बनाउँदाखेरि यसरी बनाउन सकिन्छ भनेर बनाउँदा पनि त्यसलाई भन्न हामीलाई स्वीकृतसम्म पनि दिएन। हाम्रो त्यतिखेर हाम्रो बाँके, बर्दिया, दाङ र कपिलवस्तुमा कटन खेती हुन्थ्यो, अर्घाखाँची, गुल्मी, पाल्पा, स्याङ्जामा हाम्रो बाइपो खेती हुन्थ्यो, हाम्रो भनौँ न यो भनौँ न अरू धेरै अल्लो खेती हुन्थ्यो, धेरै कुरा खेती हुन्थ्यो। यहाँ आएर रेसा बन्थ्यो होइन, उता पूर्वतिर गएर कपडा बन्थ्यो, नेपालको कपडाहरू विदेश जान्थ्यो, धागो विदेश जान्थ्यो नेपालबाट। आज यो धागो कारखानाको हालत यो भएको छ, एउटा बिजुलीसम्म बन्द भएको छ, न खोल्छन् न खोल्न दिन्छन्, यो हालतमा पुगेको छ। यो नमुना मात्र हो, यो देश उस्तै हालतमा पुगेको छ। त्यही भएर अब हामीले केही सामाजिक विकासका कार्यक्रम र केही आर्थिक विकासका कार्यक्रमहरू लिएर आएका छौँ। हामीले एकदम क्लियर रूपमा हाम्रा जेन्जीका जे जे मागहरू थिए, प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रदेश सभा खारेज होइन, अर्को भनेको चाहिँ जुन 46 यता सम्पूर्ण नेता कर्मचारीको छानबिन, अर्को भनेको चाहिँ यो देशमा सुशासन होइन र सबै कुरा डिजिटल गर्नेदेखि लिएर त्यो मागहरू पुरा गर्नका लागि हामीले जुत्ता चुनाव चिन्ह लिएर हामीले देशैभरि 125 ठाउँबाट उम्मेदवारहरू उठाउँदै थियौँ। तर नयाँ नयाँ साथीहरू नलडौँ, नयाँ नयाँ शक्तिहरू नलडौँ भनेर हामीले धेरैजनालाई ब्याक गरेर दुई चार ठाउँमा मात्र उठाएका छौँ। हाम्रा साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दा म केपी ओलीलाई, म गगन थापालाई, म बालेन शाहलाई र अरू पार्टीका जो जो प्रधानमन्त्री बन्नुभएको छ सबैलाई, तपाईँ प्रधानमन्त्री भयो भने के गर्नुहुन्छ त, यो हामीलाई क्लियर जान्न जरुरी छ। तपाईँले प्रत्यक्ष कार्यकारी गर्ने हो कि होइन? प्रदेशहरू यो सरकारहरू किन चाहियो, यत्र संसदहरू किन चाहिए? ठिकै छ, पहिचान हाम्रो ठिक छ। अहिले हामीले त्यो अनुसारले गरेर ओरेर हजुरहरूले क्लियर भन्नु पर्यो, शिक्षा कसरी निःशुल्क गर्न सक्नुहुन्छ, स्वास्थ्य कसरी निःशुल्क गर्न सक्नुहुन्छ। हामीसँग खाका छ, नेपालको साल, पानी, जल, जङ्गल, जडीबुटी सबै कुरा सदुपयोग गरेर नेपालको हामीले हरेक बोटमा पैसा फलाउन चाहन्छौँ। प्रत्येक बोट अगरु, रुद्राक्ष, बोटे, चन्दन, श्रीखण्ड लगायतको बोटहरू होस्, प्रत्येक झाडी हर्रो बर्रो अम्ला चिराइतो खालको झाडीहरू होस्, हाम्रो डाँडैभरि कफी होस्, हाम्रो डाँडैभरि चिया होस्, हाम्रो डाँडैभरि जडीबुटी होस्, हाम्रो डाँडैभरि फलफुल हुन्, हाम्रा आँपकै जङ्गल होस्, लिचीकै जङ्गल होस्, हिमालभरि स्याउकै जङ्गल होस्, पहाडभरि भनौँ न त्यही खालको होस्। हामीले यही लुम्बिनीमा रक्तचन्दनहरू फलाइरहेको छौँ। हामीले यही गुल्मीमा 2 लाखभन्दा धेरै अगरबत्ती रोपेका छौँ, 1 लाखभन्दा धेरै रुद्राक्ष रोपेका छौँ, 50,000भन्दा धेरै हामीले बोधिचित्त रोपेका छौँ। अहिले हामीले नेपालको हरेक गाउँमा 300 रोजगार हरेक पालिकामा भनेर सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाइराखेका छौँ।
यो देशमा हामी कम्प्लेन गर्न आएको होइन, हामी कम्प्लेन गर्न आएको हो। हामी कसैलाई गाली गर्न आएको होइन। हामी यो देशलाई देशलाई ताली बजाउन लायक बनाउन आएको हो। हामी यहाँ कसैलाई विनाश गर्न आएको होइन, यो देशलाई विकास गर्न आएको हो, यो देशलाई निकास दिन आएको हो। हामी ऋषि र कृषि परम्परा मार्फत देशलाई मङ्गल गराउन आएको हो, शिक्षा र स्वास्थ्यको ज्ञानको केन्द्रबिन्दु बनाउन आएको हो, संसारकै वाह नेपाल वाह वीर गोर्खाली बनाउन आएको हो, रूपन्देहीलाई यसको नमुना बनाउन आएको हो र 12वटै जिल्लाको उत्पादन यहाँ बजार व्यवस्थापन गरेर जुन इम्पोर्ट एक्सपोर्टको 14 खरबको आयात गरेर 1 खरबको निर्यात गरेर देश बन्दैन साथी हो। यो देश बनाउने हो भने खानेकुरा, लाउने कुरा, टेक्नोलोजी, हाम्रै केएनआइटीमा टपरी बनाउने मेसिन बन्छ, हाम्रै आइसक्रिम बनाउने मेसिन बन्छ, हाम्रै ठाउँमा होइन झिरङ्गा बनाउने मेसिन बन्छ, हाम्रै ठाउँमा गाडी बनेको छ, हाम्रै ठाउँमा सब कुरा बन्छ। सिर्फ सोच छैन साथी हो। अझै पनि हामी म मेरो भक्त कोही नबन्नु साथी हो, कोही व्यक्तिको भक्त नबन्नु, यो देशको भक्त बन्नु। कसैलाई ठुलो नसोच्नु साथी हो, यो देशलाई ठुलो सोच्नु, कसैको पछाडि नलाग्नु साथी हो, देश विकास र निकासको पछाडि लाग्नु। नेपाल नबन्नुको मेन कारण भनेको पहिला हामीलाई जातका नाममा लडाइयो, कहिले धर्मका नाममा लडाइयो, अहिले आएर हामीलाई पार्टीका नाममा लडाइयो र अहिले रिसेन्टली हामीलाई पुस्ताको नाममा लडाउन खोजिँदैछ। जेनजी मात्र होइन, जेन एक्स जेन वाई, हामी सारा नेपाली हो। हाम्रो जात पनि नेपाली हो, हाम्रो पहिचान पनि नेपाली हो, हाम्रो भाषा पनि नेपाली हो, हाम्रो सबै कुरा नेपाली हो है। हाम्रो धर्म, हाम्रो वेशभूषा सबै कुरा नेपाली हो। हामी नेपाल बनाउन आएका हौँ, वीर नेपाली बनाउन आएका हौँ, वीर गोर्खाली बनाउन आएका हौँ। हामी शिव आस्था, हाम्रा पुस्ता, हामीभन्दा पछाडिका पुस्तालाई हामी देवता आस्था, महाकाली आस्था बनाउन आएका हौँ। हाम्रो देश स्विजरल्यान्ड बनाउने होइन साथी हो, हाम्रो देश सिङ्गापुर बनाउने होइन साथी हो, हाम्रो देशलाई नेपालै बनाउने हो, तर स्विजरल्यान्ड भन्दा पनि दामी बनाउने हो, सिङ्गापुर भन्दा पनि दामी बनाउने हो। हामी संसारका सबभन्दा खतरा हामी हौँ। हाम्रै पुस्ताले धेरै कुरा पत्ता लगाएका हुन्, हाम्रै पुस्ताले संसारभरि ज्ञान फैलाएका हुन्, त्यही ज्ञान फैलाउन आएको हो। हामीलाई आत्मविश्वास छ, जनताले साथ दिनु होला। यो देश अरूले बनाए ठिकै छ, बालेन शाह हजुरले बनाउनु, दामी बनाउनु वा नेपाल भन्ने बनाउनु, हामी साथ दिन तयार छौँ होइन। केपी सर हजुरले त धेरै गर्नुभयो, अब थाक्नुभयो हजुरहरू आरामै गर्नुहोस् है। अर्को भने गगन दाई, तपाईँले पनि भ्यार भ्यार धेरै कुरा गर्नुभयो, एउटा जाबो बाख्रा फार्म त राम्रै चलाउन सक्नु भएन, के ठुलो कुरा गर्नुहुन्छ र देश कसरी चलाउनुहुन्छ तपाईँले? हाम्रा बरु बाख्रा फार्म आउनुहोस्, हामीले राम्रै चलाउँछौँ, हामी देखाउँला तपाईँलाई कुनै दिन लगेर उडेर है। नेपाल भनेको संसारको सबभन्दा धनी देश हो, नेपाल भनेको संसारको सबभन्दा ज्ञान भएको देश हो, नेपाल भनेको सबभन्दा धेरै युवा भएको देश हो। संसारमा कुनै पनि देशमा यति धेरै औसतमा युवा छैनन्। दुबई बनाइयो साथी हो, कतार बनाइयो, अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया सबै हामीले बनाइयो। अब सबै मिलेर हाम्रो देश बनाउने हो, हाम्रै रूपन्देही बनाउने हो, रूपन्देहीलाई आधार बनाएर हाम्रै पाल्पा बनाउने हो, हाम्रै स्याङ्जा बनाउने हो, हाम्रै अर्घाँची बनाउने हो, हाम्रै गुल्मी बनाउने हो, हाम्रै प्युठान बनाउने हो, हाम्रै भनौँ न बाँके बर्दिया होइन दाङ कपिलवस्तु सब बनाउने हो, स्वर्गको टुक्रा जस्तो बनाउने हो, गाउँ गाउँमा मान्छे फर्काउने हो, हाम्रो अर्म पर्म ऐचो पैचो सबै फर्काउने हो, शिक्षा स्वास्थ्य फ्री गर्ने हो, विद्यार्थीहरू 2 दिन विद्यालय जान्छन्, 3 दिन हामीले फिल्डमा लगेर उनीहरूलाई सबै कुरा सिकाउने हो, हप्ताको 2 दिन छुट्टी दिने हो, संसारको अमेरिका जाने हो, घुम्न जाने हो, अस्ट्रेलिया जाने हो, ज्ञान दिन जाने हो, जापान जाने हो, योगदान सिकाउन जाने हो। साथी हो, हामी दुनियाँको दास बन्न जन्मेको होइन, दुनियाँको गुरु बन्न जन्मेको, दुनियाँको गुरु राष्ट्रको रूपमा नेपाललाई बनाउने हो। यहाँका गुरुकुल, यहाँको शिक्षा, यहाँको स्वास्थ्य सम्पूर्ण सुधारहरू गर्न सकिन्छ। त्यसका लागि आवश्यक अनुसन्धान, आवश्यक ज्ञान, आवश्यक सबै कुरा हामीसँग छ भन्दै असत्यमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। असत्यमा थोरै सत्य छ भन्ने प्रयास हो हाम्रो। राम्रो लाग्ला नराम्रो लाग्ला, सबैले हामीलाई राम्रो भन्नुपर्छ भन्ने छैन, सबैले हाम्रै गुणगान गाउनुपर्छ भन्ने छैन, तर यो ठाउँलाई चाहिँ गुणगान गाउनै पर्छ, लुम्बिनीको गुणगान गाउनै पर्छ, तिलोत्तमाको गुणगान गाउनै पर्छ, रूपन्देहीको गुणगान गाउनै पर्छ, यो देशको गुणगान सबैले गाउनुपर्छ साथी हो।